जितेन्द्र, एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ होइन, दुईवटा म्याचमा 7 विकेट लिनुभयो होइन, आफ्नो पर्फर्मेन्सलाई कसरी हेर्नुभएको छ र आजको टाइटल जिते कस्तो फिल भइरहेछ?
धेरै नै खुसी छौँ, किनभने हामी लगातार 3 सिरिजदेखि यो 3टा संस्करणदेखि हामी हार्दै आइरहेको थियौँ होइन। तर योपालि प्लान त्यही थियो कि जसरी भए पनि जित्नु पऱ्यो भनेर। टिम पनि एकदम ब्यालेन्स थियो हाम्रो। जहाँसम्म मेरो आफ्नो पर्फर्मेन्सको कुरा गर्दाखेरि एकदम खुसी छु होइन। दुई म्याचमा यहाँ टिममा खेल्दाखेरि 7 विकेट लिएकोमा होइन। म कोसिस गर्छु होइन, पहिलाको जुन रिदम छ त्यो हार्डवर्क मैले जुन गरेको थिएँ त्यसको रिजल्ट अहिले पाइरहेको छु।
यो दुईवटा म्याचमा बलिङ गर्दाखेरि चाहिँ कस्तो माइन्ड सेटअप लिएर बलिङ गर्नुभएको थियो?
पिचलाई हेर्दाखेरि एकदम फास्ट बलरलाई फेभरेबल थियो होइन, त्यही भएर मुभ पनि भइरहेको थियो, स्विङ पनि भइरहेको थियो, कट पनि भइरहेको थियो होइन। त्यो प्लानिङ एकदम थियो कि एकदम जुन एउटा सठिक क्यारिडोर हुन्छ जुन थ्री स्टम्प्सको होइन, त्यसमा बलिङ गर्ने होइन, त्यहाँबाट स्विङ आएर होइन विकेट लिने प्लान थियो। ब्याट्सम्यानलाई खेलाउने होइन, किनभने खेल्दाखेरि स्विङ भएको बललाई गाह्रो हुन्छ ब्याट्सम्यानलाई होइन, त्यो अनुसारको प्लानिङ थियो र सक्सेसफुल पनि भयो।
विश्वकप T20 विश्वकपदेखि नै एक समय नेपालको एकदमै की बलर पनि भएर बस्नुभयो होइन, त्यसपछि ढाडको समस्या आयो, बाहिरिनु भयो मैदानबाट, त्यसपछि फेरि टिममा कमब्याक गर्नलाई चाहिँ एकदमै गाह्रो भइरहेछ, कम्पिटिसन पनि टफ भइसकेको छ होइन। यो दौरान माइन्डमा चाहिँ के चलिरहेको हुन्छ आफू टिममा नहुँदाखेरि?
एकदम अब फ्रस्ट्रेसन हुन्छ होइन, किनभने अब जुन पिकमा थिएँ म त्यति बेला होइन, त्यति बेला नै मेरो जब म पिकमा थिएँ त्यति बेला इन्जुरी भयो। त्यति बेला एकदम फ्रस्ट्रेट भएको थिएँ, किनभने लामो समय लियो होइन, अलमोस्ट 2 साल नै लियो होइन रिकभरी गर्नको लागि यस्तो इन्जुरी होइन। कोसिस अब त्यही छ कि फेरि अब राम्रो गरेर नेसनल टिममा कमब्याक गरौँ, किनभने त्यो जब बाहिरको वातावरण होइन, एउटा खेलिसकेको होइन खेलाडी जब बाहिर बस्छ धेरै दुःख हुँदो रहेछ, त्यो आफूलाई फिल भयो बाहिर हुँदाखेरि। अब कोसिस गर्छु कि नेसनल टिममा चाँडै नै फर्कौँ।
कतिको टफ देख्नुहुन्छ कमब्याक गर्ने चान्सेस?
एकदम टफ भइसक्यो अहिले त होइन। अब क्रिकेट लेभल पनि एकदम नेपालको हाई भइसकेको छ, लेभल बढिसकेको छन् होइन। जस्तै ओडिआई एसएस पनि हामीले पाइसकेका छौँ। त्यस्तै अब T20को लागि होइन, अब नयाँ नयाँ यङ्स्टरहरू आइरहेका छन्, फास्ट बलरमा पनि एकदम कम्पिटिसन भइसक्यो धेरै नै। पहिला 4-5 जना फास्ट बलर थियो, तर अहिले हेर्नु हो भने धेरैजना फास्ट बलर भइसकेका छन्। कम्पिटिसन एकदम धेरै नै छ, त्यही भएर आफूलाई अपडेट पनि गर्नुपर्छ त्यही अनुसार र कोसिस पनि त्यही छ।
यो फ्रस्ट्रेसनको सिचुएसनमा चाहिँ आफूलाई कसरी सम्हालेर लान सक्नुभयो?
विश्वास थियो कि यदि इन्जुरी ठिक भयो भने जुन हार्डवर्क छ त्यो हार्डवर्क गऱ्यो भने जुन आफूलाई थाहा थियो कि के गर्यो भने म कमब्याक गर्न सक्छु, मात्र इन्जुरीको पार्ट थियो। यदि इन्जुरी भयो भने मलाई आफूमाथि विश्वास थियो कि म फर्किन सक्छु भनेर होइन, जुन कि अहिले ठिक छ, म एकदम फिट छु र कोसिस पनि त्यही छ कि अझ राम्रो गरौँ भनेर।
म्यान अफ the final पनि हुनुभयो होइन, अब यसो यो चाहिँ अब बेस्ट पर्फर्मेन्सहरूमै पर्छ होला तपाईँको। आफूले यतिकै टिममा नहुँदाखेरि बसिराख्दाखेरि के विषयमा धेरै सोच्नुहुन्छ तपाईँले?
के विषयमा भन्दाखेरि अब त्यही टिममा कसरी परौँ होइन, त्यो जुन 14को स्क्वाड हुन्छ र अन्तिम 11को स्क्वाड हुन्छ त्यसमा कसरी परौँ भन्ने फिलिङ्स आउँछ, तर त्यो सोचेर मात्र हुँदैन, त्यसको लागि हार्डवर्क गर्नुपर्छ, त्यसको लागि मिहिनेत गरिराख्नुपर्छ कन्सिस्टेन्ट रूपमा होइन। किनभने सोचेर मात्र हुँदैन, त्यसको लागि मिहिनेतको पनि त्यतिकै खाँचो पर्छ होइन। अब धेरैले सोच्छ होइन म नेसनल टिममा परौँ होइन, तर त्यो मिहिनेत पुगिराखेको हुँदैन कि त्यो लेभलको लागि। त्यो लेभल अनुसार माइन्डसेट पनि त्यही थियो कि होइन जसरी भए नि कमब्याक गर्नु पऱ्यो होइन, र होप फर the best फ्युचरमा।